खिच्छौँ खिच्न त, तर फोटो खिच्नका लागि मात्रै, रमाइलो गर्नका लागि मात्रै आएका छैनौँ। हामी परिवर्तन ल्याउँछौँ, नेपालीले परिवर्तन ल्याउँछ।
र हाम्रो हर्क साम्पाङज्यू यो टेम्पोमा सवारी भइसक्नु भएको छ। र अब भने अब हाम्रो बाहिरी निस्किसक्नु भएको छ।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी फटा मान्छेहरूको पछाडि लाग्नुहुन्छ कि हुँदैन? म यहाँहरू सबैजनालाई श्रम संस्कृतिको विशेषता बताउँछु। हर्क साम्पाङ मैले सुरुमै भने रुखो बोल्छु, झुटो बोल्दिनँ। मलाई तपाईँहरूलाई चिप्लो बोलेर चिप्लाउनु छैन, म यस्तै छु। यस्तै नेतृत्व तपाईँहरूलाई चाहिन्छ, हो कि होइन? ठाउँका ठाउँ ढाँट्ने, यता एउटा ढाँट्ने, उता अर्को ढाँट्ने, दिमागमा एउटा कुरा लिने, बोली अर्को, व्यवहार अर्को गर्ने मान्छे होइन हर्क साम्पाङ। म यहाँहरूलाई श्रम संस्कृति मार्फत बुझाउन चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो समाज सत्यवादी समाज बनाउन चाहन्छ श्रम संस्कृतिले। तर हाम्रो समाज कस्तो छ थाहा छ? हाम्रो समाजले सत्य कुरा सुन्न चाहँदैन है। कसैले ठगिराखेको छ, त्यसले त ठगेको हो नि त भन्यो भने अह हुँदैन। उसको पार्टीको भएकोले उसलाई त ठग भन्नु नमिल्ने, उसको पार्टीको भएको कारणले होइन, उसको पार्टीको भएको कारणले, उसको जातिको भएको कारणले गर्दाखेरि चाहिँ उसको विरोध गर्नु नहुने, यस्तो भन्दैन श्रम संस्कृतिले। श्रम संस्कृतिले के भन्छ भने यदि आफ्नो बाउ आमाले सम्म गलत गरेको रहेछ भने त्यो गलतै हो भन्न सक्छ श्रम संस्कृतिले। भन्नुपर्छ कि पर्दैन? अब नेपाल बिग्रिनुको कारण, नेपाल अहिलेसम्म नबन्नुको कारण के हो त भन्दाखेरि गल्तीलाई ढाकछोप गर्दै बस्ने है। एउटा अम्बक चोर्दै गरेको बालकलाई होइन हामीले ए त्यो गलत हो भनेर भन्यो भने उसले त्यो अम्बक चोर्न, फलफुल चोर्न छोड्छ नि, छोड्दैन? तर हामी के भन्ने भन्दाखेरि वास्ता नगर्ने। आज फलफुल चोर्दै गरेको मान्छेले भोलि अर्काको दोकान चोरिराखेको हुन्छ, अर्काको दोकान चोरिराखेको मान्छेले भोलि ब्याङ्क चोरिराखेको हुन्छ, देश बेचिराखेको हुन्छ। यो तपाईँ हामीले नै गर्दाखेरि यो भएको छ। म नेपाली समाजलाई केराबारीको आदरणीय दाजुभाइ दिदीबहिनीहरूको समक्षमा उभिएर नेपाली समाजलाई यो म भन्न चाहन्छु, यदि कोही मान्छे ठग हो भने त्यो ठगै हो भन्नुपर्छ कि पर्दैन? मेरो जातिको यो हो होइन, मेरो पार्टीको हो है, मेरो समुदायको हो, मेरो ठाउँको हो भनेर अपराधलाई लुकाइरहेकै कारणले, बेइमानीलाई लुकाइराखेकै कारणले आदरणीय दाजुभाइ दिदीबहिनीहरू हाम्रो देश बन्न सकेन। त्यो अर्थमा यो नेपाली समाज अब परिवर्तन हुनुपर्छ। अब साँचो कुरा मात्रै, तपाईँ साँचो हो भने म साँचो भन्छु, तपाईँ झुटो हो भने म झुटै भन्छु। त्यो साँचो कुरा इमान्दारको पक्षमा, इमान्दारीको पक्षमा नेपाली समाज उभिनुपर्छ कि पर्दैन? त्यो तर्क हामी राख्न चाहन्छौँ, त्यो तर्क राख्न चाहन्छौँ। र म तमाम तपाईँको चाहिँ पार्टीका साथीहरू पनि आउनुभएको होला। तपाईँहरूको नेताले यो देशमा असमान सन्धि सम्झौता गरेको हो कि होइन? है, सोध्नुहोस् तपाईँको नेताले, तपाईँको आत्मालाई सोध्नुहोस्। यदि तपाईँको नेताले असमान सन्धि सम्झौता, एमसिसी जस्ता सन्धि सम्झौता, तपाईँको चाहिँ नि कोशीलाई बेच्ने, कर्णालीलाई बेच्ने खालका काम गरेको हो भने तपाईँले त्यो नेतालाई बोकिराखेको किन? है, काँधमा सिनो बोकी हिँडेर हामी सुन्दर देखिन्छौँ र गलत काम गर्नेलाई गलत भन्न सक्नुपर्छ नेपालीले। म सबैजनालाई त्यो भन्न चाहन्छु, नेपालीले अब गलतलाई गलत भन्न सक्नुपर्छ, सेतोलाई सेतो भन्न सक्नुपर्छ, कालोलाई कालै भन्नुपर्छ। दियो भने भएभरका दल गठबन्धन गर्नु कि गट्ठा बन्धन गर्नु कि गाँठो बन्धन गर्नु कि जेसुकै गर्नु, श्रम संस्कृतिको सरकार आउँछ आउँछ।